स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, गत साता भुन्टी भागमा पनि भुन्टी आफूलाई पहिले नै माग्न जाने एक युवासँग छातीमा टाँसिन पुगेकी थिइन् र अब भद्रले पनि यानि कि त्यो प्रेमीले पनि भुन्टीसँगको मिलन भइरहेको अवस्थामा देखेका थियौँ। साथै अब पनि यो सबै कुरा भद्रले नै देखेको सपना रहेको हुन्छ। हो साथीहरू, यता भुन्टीले अब भुन्टीको जीवनमा कस्तो मोड आउला त यो दृश्यले भन्ने हामी दर्शक श्रोताहरूको मन मस्तिष्कमा रहेको थियो। अब भुन्टीको निर्णय के होला त? यति धेरै माया गर्ने व्यक्ति आफ्नो जीवनमा पाउँदा भुन्टीले अब गुमाउँछिन् कि भन्ने हामी दर्शक श्रोताहरूको मनमा पनि यो कुराले सताइरहेको अवस्था थियो भने यति बेला पनि अब त्यही सपनामा नै यता जेठानी दिदी र जेठाजुले भुन्टीलाई कुराकानी गरिरहेकै अवस्थामा सँगै भेटेपछि अब भुन्टीको चरित्रमाथि औँला उठाउँदै जेठानी दिदीले अझै थप भुन्टीमाथि नै घिनलाग्दो व्यवहारहरू गर्दै नाना थरी गाली गलौजहरू गरेको हामीले देख्न पाउँछौँ। हो साथीहरू, अब यस्तो अवस्थामा सबै दोषहरू भुन्टीलाई थुपार्दै सजिलो भएको थियो अब भुन्टीलाई त्यस घरबाट निकाल्नका लागि भनेर हामीले सोचिरहने क्रममा यता यो सब कुरा भने ती युवाले देखेको सपना मात्र रहेको हुन्छ साथीहरू। हो साथीहरू, अब भने के के हुन्छ होला त? यता भुन्टीलाई केही पैसा जेठाजुले आफ्नो भाइलाई खानेकुरा ल्याएर खुवाऊ भनेर दिँदै गर्ने क्रममा जेठानी दिदीले देखेपछि पनि अब त्यो पैसा खोज्छिन् र अब भने भुन्टी र आफ्नै श्रीमानको सम्बन्ध नराम्रो सम्बन्ध रहेको कुराहरूप्रति यस्ता नराम्रा कुराहरू भन्दै अब भुन्टीको चरित्रमाथि औँला उठाएपछि अब आफ्नो यानि कि जेठाजुलाई पनि मन पर्दैन र अब आफ्नी श्रीमतीलाई हात उठाउन बाध्य भएका हुन्छन्। यति बेला भने भुन्टीको जेठाजुले जेठानीलाई एक झापड लगाएका छन्। दर्शक श्रोताहरू, बारम्बार त्यस घरलाई छाडेर र भुवनलाई छाडेर जान्छु भनेर धम्की दिइरहने जेठानी दिदी पनि यति बेला अब त्यही झापडको कारण रिसको आवेगमा आएर आफ्नो छोरालाई साथमा लिएर त्यस घरबाट निक्लिएर सदाका लागि माइततर्फ लागेकी छिन्। हो साथीहरू, अब यति बेला भूपेन्द्रका बुवा पनि गाउँ फर्किसकेका छन्। साथीहरू, अब भने भुन्टी भागले कस्तो मोड लिएला त यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। यता भुन्टीलाई बारम्बार निकालिरहन खोज्ने यति जालझेल र यस्तो यस्तो जालमा पार्न खोज्दै थिइन् कि जेठानी दिदीले अब आफैले बुनेको जालमा आफै फसेकी छिन्। साथीहरू, अब यति बेला भने भुन्टीका जेठाजु निकै चिन्तामा देखिएको अवस्था छ। साथीहरू, अब भने भुन्टी भागले कस्तो मोड लिएला त यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मका लागि पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।